मध्यपूर्वमा जारी युद्धको मार जापानको चर्चित सवारी साधन उत्पादक कम्पनी टोयोटामा पनि परेको छ। टोयोटाको जापानबाट मध्यपूर्वतर्फ हुने निर्यात अप्रिल महिनामा 91.7 प्रतिशतले घटेको छ। जारी क्षेत्रीय द्वन्द्वका कारण व्यापारमा असर पर्दा निर्यात केवल 2418 युनिटमा सीमित भएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार अप्रिलमा टोयोटाको विश्वव्यापी बिक्री 3.1 प्रतिशतले घटेर 8,49,306 सवारी साधनमा झरेको छ। यससँगै लगातार तेस्रो महिनासम्म बिक्री घट्ने क्रम जारी रहेको छ। तर विश्वव्यापी उत्पादन भने 2 प्रतिशतले बढेर 8,31,971 युनिट पुगेको छ, जुन अप्रिल महिनाकै लागि रेकर्ड उच्च उत्पादन हो। विदेशी बजारमा टोयोटाको बिक्री 7.5 प्रतिशतले घटेर 6,79,382 युनिटमा झरेको छ। अमेरिकामा बिक्री 4.6 प्रतिशतले घटेर 2,22,378 युनिट पुगेको छ भने मध्यपूर्वमा बिक्री 33.7 प्रतिशतले घटेर 31,360 युनिटमा सीमित भएको छ। यता जापानभित्रको घरेलु बिक्री भने 24.2 प्रतिशतले बढेर 1,49,924 युनिट पुगेको कम्पनीले जनाएको छ। मार्च अन्त्यमा वातावरणीय प्रदूषण कर हटाइने घोषणा भएपछि खरिद स्थगित गरेका उपभोक्ताहरू पुनः बजारमा फर्किएपछि बिक्री बढेको बताइएको छ।